यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व गृहमन्त्री खगराज अधिकारी हुन्छ। अधिकारीजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
चीनका विदेश मन्त्रीको नेपाल भ्रमण कति सफल रह्यो तपाईँको दृष्टिकोणमा? नाका खुलाउन तपाईँहरूलाई सफलता मिल्यो? उत्तरी नाका अब खुल्छ?
अब यो हाम्रो विलम्ब, हाम्रो चासो र कोभिडको कारणले पनि हामी त्यसतर्फ विलम्ब भयौँ। सरकारी तर्फबाट हुनुपर्ने जुन सक्रियता, बीआरआई प्रतिको जुन प्रतिबद्धता हुनुपर्ने हो, हामी पहिला नै हामी सरकारमा हुँदा त्यो अहिले वर्तमान सरकारले त्यसको महत्त्व र त्यसको बहुपक्षीय बहुदेशीय सहयोगको समदूरीको आधारमा सबै मित्र, सबै देश हाम्रा मित्र हुन् भन्ने कुरालाई सरकारले अहिले त्यो सन्तुलित परराष्ट्र नीति कायम गर्न सकेका छ कि छैन तपाईँ हामीले समीक्षा गर्ने विषय हो। भ्रमण वास्तवमा अब सफल रह्यो भनौँ अहिले हामीले।
त्यसो भ्रमण सफल रह्यो।
हजुर,
उत्तरी नाका खुलाउनु पर्दैन चीनले अघोषित नाकाबन्दी गर्दाखेरि तपाईँहरू पनि बोल्न सक्नुहुन्न नि?
अगस्त नाकाबन्दी गरेकै छैन अनि नभएको कुरा यस्ता शब्द प्रयोग गर्नुहुन्न परराष्ट्र नीतिमा।
होइन, कमल थापाले भनिसक्नुभयो चीनले अघोषित नाकाबन्दी गरेकै हो नेपाल भनेर भर्खरै
कसले भन्नुभयो?
कमल थापाले।
कमल थापाजीको आफ्नो विश्लेषण होला, उहाँको विश्लेषण व्यक्तिगत परराष्ट्र मन्त्रालय सम्हाल्नु उहाँले केही समय त मैले पनि कार्यभार सम्हालेको हो। चीनले नाकाबन्दी गर्न भन्दा पनि चीनलाई हामीले विश्वासमा लिन सकेनौँ कि अथवा चीनप्रति नेपालले हेर्ने दृष्टिकोणमा हामीले जो परम्परागत मित्र हो र समस्यारहित मित्र हो वास्तवमा चीन र भारतसँग हाम्रो समदूरीको सम्बन्ध हुनु हाम्रो भू राजनीतिको वास्तविकता हो र यो राजनीतिभित्र भू राजनीतिको वास्तविकताभित्र सन्तुलन राखेर काम गर्नुपर्ने हाम्रो परराष्ट्र नीतिको एउटा सूत्र हो। यो सूत्रमा हामी डेभिएटेड भयौँ भने हामीले नीति सिद्धान्त भन्दा पनि हाम्रो राष्ट्रिय हितलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यसमा चीनलाई मेरो विचारमा अहिलेको कोभिडको कारणले पनि हामी त्यसमा सक्षम भएको छैनौँ भने दोस्रो कुरा सरकारको उदासीनता भनेर म आलोचना गरौँ, जे कुरामा पनि प्रतिपक्षले आलोचना गर्छ भन्ने होला, तर सरकारले जुन उचाइका साथ, जुन महत्त्वका साथ, जुन सक्रियताका साथ यसको महत्त्व बुझ्नु पर्थ्यो, सरकारले बुझ्न चाहेन। अर्को अरुचि हो कि होइन भनेर प्रश्न गर्ने बेला आयो सरकारको।
त्यसो भए खगराज अधिकारीजी, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो उत्तरी नाका खुलाउनुपर्छ, खुल्नुपर्छ होइन, नेपाल र नेपालीको हितमा छ, किन भन्दाखेरि व्यापारीहरू ठुलो पीडामा छन्, समस्यामा छन्। चिनिया विदेश मन्त्रीले पनि खुलाउने वचन त दिनुभएको छ, तर निश्चितता भने छैन कहिले खुल्छ भन्ने बारेमा समय चाहिँ उहाँले पनि दिन सक्नु भएन। तर अहिलेको अवस्थामा तपाईँलाई थाहा छ बीआरआई चाहिन्छ चाहिँदैन भन्ने बहस छ। एमाले पार्टी चाहिँ चीनसँग बीआरआई परियोजनाको कुरा गरिरहँदाखेरि ऋणमा जानुपर्छ कि अनुदानमा, तपाईँको मत चाहिँ कता?
यो त पाएसम्म त सबै अनुदानमै जान चाहन्छ हाम्रो स्वाभाविक हो, तर पनि हामी अब सबै कुरा अनुदानमा पाइएन भने पनि एकदमै सहुलियत ऋणमा पनि हामीले देश बनाउनु पर्छ। हामी धेरै त्यो वर्ल्ड ब्याङ्क, एडिबी जस्ता संस्थाहरूबाट, आइएमएफबाट हामीले एकदमै कहिलेकाहीँ त हामीले देखेकै छौँ कि यस्ता अनुचित शर्तहरू पनि हामीले किन स्वीकार्य होला भन्ने लाग्छ। त्यो हेर्ने हो भने परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयको वैदेशिक सहायता महाशाखामा गएर तपाईँले हेर्नुभयो भने र ती सन्धि सम्झौताहरू हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ। अब म पहिला अर्थ समितिमा 2001 सालमा अर्थ समितिको सदस्य पनि थिएँ। हामीले गम्भीरतापूर्वक हेर्दाखेरि हामी आत्मनिर्भर नभइन्जेलसम्म विदेशी सहयोग, अनुदान, सहायता, सहुलियत ऋण लिन हाम्रो कम्पल्सन छ। अहिले पनि हामी वास्तवमा चीन र भारतबाट एउटा निश्चित अनुदान नियमित रूपमा पाउँछौँ। जर्मन, फ्रान्स, अमेरिका, जापान जस्ता देशहरूबाट हामीले, बेलायतबाट हामीले युके एड, एस एड जस्ता केही अनुदान पनि पाउँछौँ र अनि वर्ल्ड ब्याङ्कबाट, एसियाली विकास ब्याङ्कबाट हामी सफ्ट लोनहरू लिएरै हाम्रो मुलुकको अर्थतन्त्र चलिरहेकै छ, दुनियाँलाई थाहा छ। त्यस कारणले अहिले आवेग उत्तेजना या कूटनीतिक मर्यादामा बाधा पर्ने शब्दावली प्रयोग गर्नुभन्दा पनि वास्तविकता के हो त्यहीँबाट सुरु गर्नुपर्छ। त्यसैले चीनबाट बीआरआईमा पाउने हामीले सहायता नै, अनुदान नै हाम्रो प्राथमिकता हुन्छ। तर यसका नाममा हामीले सफ्ट लोन लिने कुरा पनि हामी तयार हुनुपर्छ।
होइन, ऋण लिँदाखेरि नेपाललाई घाटा हुन्छ अरे, ऋण तिर्न सकेन भने के गर्ने भन्ने बारेमा पनि बहस जारी छ खगराज अधिकारी।
होइन, यो यस्ता तपाईँ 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 तपाईँ
अब पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल त बन्यो, चीनको सहयोगमा बन्यो, अनुदानमा बनेन नि, ऋणमा बनेको छ नि।
हजुर
पोखराको कुरा गरिरहेको छु मैले, अन्तर्राष्ट्रिय विमानस्थल छ नि क्षेत्रीय।
हजुर हजुर पोखराको त कस्तो हो भने त्रिशुली त्यतिखेर सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो। त्रिशुली को परियोजनाबाट बिल टेन्डर भएर बचेको पैसाबाट त्यहाँ त्यसको सुरुवात गर्ने कुरा भयो। म अनि त्यसले चाहिँ काम गर्न किन पाएन भने 158 रोपनी मुआवजा जग्गा ऊ मुआवजा बुझेकै थिएनन् 32 सालदेखि। मलाई नै पृथ्वी सुब्बा गुरुङ पर्यटन मन्त्री हुँदाखेरि संयोजक बनाएर मैले त्यसको निम्तारो गराएपछि अनि बल्ल त्यो सुरु भएको हो। तपाईँलाई यो कुरा अब जानकारी गराउँ। त्यसैले हामीले कोसिस गरेको भएर चिनिया सरकारले विश्वासमा दिलाउन सकेको भए त्यो चाहिँ अनुदानमा परिणत हुन्छ भन्ने सबैको अपेक्षा थियो, तर सरकारले लबिङ गरेन। म तपाईँलाई यो कुरा पनि आज प्रश्न पार्न चाहन्छु। त्यो जुन हामीले ऋण सहायतामा बनायौँ पोखराको एयरपोर्ट, अब त्यो चाहिँ अनुदानमा बदल्न सक्थे चिन, अमेरिका, भारत जस्ता देशहरूसँग, अब जर्मनी, फ्रान्स जस्ता देशहरूसँग हामीले सहायता पनि पाएकै छौँ। त्यो सहायतामा परिणत हुन सक्ने गम्भीर सम्भावना थिए, प्रशस्त सम्भावना थिए। यहाँका योजना विज्ञहरू, परराष्ट्र विज्ञहरूले पहिलेदेखि नै त्यसको उचित पहल कदमी भएन भनिरहेकै छन्। त्यस कारणले यसको अन्तर्यमा गएर म पछि तपाईँलाई सविस्तार तथ्यसहित विश्लेषण गरौँला। त्यो हामी अनुदान सहायतामै परिणत गर्न सक्थ्यौँ, तर आज अब यो चुनावलाई प्रभाव पार्ने नाउँमा काम सबै बाँकी छ। अब त्यहाँ एउटा रिठीपानीको डाँडो कटान गर्ने वातावरणीय अध्ययन समेत विश्लेषण गरेका छैन सरकारले। यत्रो 6 महिना 8 महिना त्यत्तिकै बित्यो। अब त्यसको चाहिँ नि ल्यान्डफिल साइटको अल्टरनेट चाहिँ नि बनाएको छैन। अनि 93% पुग्यो भनेर एउटा चाहिँ नि नक्कली साँचो चाहिँ नि हस्तान्तरण गरेर अब यो नक्कली काम गरेर जाने सरकारले अनुदानमा परिणत गर्न कोसिस गर्यो कि गरेन, तपाईँ आफै समीक्षा गर्नुहोस्। अनुदानमै परिणत हुन पनि सक्छ, मलाई त त्यो विश्वास।
त्यसो भए अब लागौँ देशको राजनीति विषयवस्तुतिर। तपाईँको पार्टीलाई चुनाव लागेको छ एमाले स्थानीय तहको निर्वाचनमा तपाईँहरू होमिसक्नु भएको छ, तर केपी शर्मा ओलीले लगातार निर्वाचन आयोगलाई किन आक्रमण गरिरहनु भएको छ, कारण के रहेछ?
आक्रमण भन्दा नि सचेत गराउनु भएको छ। निर्वाचन आयोगले लापरवाही गर्न हुँदैन। यो निष्पक्ष, यो न्यायाधीश हुने कुरा, इन्साफ गर्ने कुरा, जनमतको सही परिणाम प्रकाशित गर्ने कुरामा सचेत पारिरहनु भएको छ। विगतमा तपाईँले देख्नुभएकै छ, मतपत्र चाहिँ नि मिलेको, बाकस साटेको, सिराको घटना तपाईँले देख्नुभएकै छ होइन, सुनसरीको घटना तपाईँले देख्नुभएकै छ। अनि त्यसपछि राष्ट्रिय सभाको मत परिणाम नआइन्जेलसम्म प्रतिनिधि सभाको के अरे परिणाम राष्ट्रपति कहाँ नबुझाएर 4 महिना सरकार नबनेको कुरा यो त देख्नु भएको छ नि। त्यस प्रकारका लक्षणहरू किन हुन्छन्? एउटा रङ, स्थानीय तहमा रङ कुन प्रयोग गर्ने भन्ने कुरा नयाँ कुरा हो। नयाँ कुरा हुँदा त दलहरूको छलफलबाट सहमतिबाटै गर्ने चलन छ। त्यसलाई किन अलि अब होला नियत के हो, तर पनि नियतमै भन्दा पनि उसले गरेको क्रियाकलापले परिणाममा त्यस्तो देखियो एउटा कुरा। दोस्रो कुरा, विगतमा हामी यो निर्वाचन आयोगको निष्पक्षतामाथि त प्रश्न चिन्ह उठेकै छ नि। म आज तपाईँलाई बताउन चाहन्छु, पोखरा लगायतका देशका विभिन्न ठाउँमा कर्मचारीको लापरवाहीले मतदाता नामावलीमा नाम समावेश गर्न उनीहरूले नगरिदिएर छुटेको कुरा हिजो मात्रै अस्ति मात्रै उहाँहरूले निर्णय गर्नुभयो, बारम्बार भन्नुभयो। त्यो त उहाँहरूको कर्मचारीको लापरवाहीले हो नि। मतदाता हुने नामावली पेस गरेका मान्छेहरू समयभित्रै परिचय पत्रसहित पेस गरेका मान्छेको मतदाता नामावलीमा नाम थिएन। त्यस कारण उहाँहरूले लापरवाही त गरिरहनु भएकै छ, त्यस्तो लापरवाही नहोस्।
होइन, सत्तापक्षको सेटिङमा निर्वाचन आयोगले काम गरिरहेको एमालेको आरोप छ नि केपी शर्मा ओलीको।
सेटिङ त कस्तो भयो भने त्यो दल फुटाउने कुरामा सेटिङ त प्रष्टै देखियो। किनभने यतापट्टि अरूको चाहिँ एक दिन दुई दिनमै सभामुखले कारवाही गरेकाको अब उहाँहरूको खारेज भएको सूचना टाँस्ने या सुनाउने, अनि उहाँ 8-9 दिनसम्म पर्खने, अनि यता 35-45 दिनसम्म चाहिँ दलको छानबिन गर्नुपर्ने नियमै छ, ऐनमै उल्लेखित छ। उहाँले 6-7 दिनभित्रै निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र सर्टिफिकेट दिने पार्टी फुटको भनेपछि यतातिर अध्यादेश पनि आउने अनि विनियमावली दल दर्ता सम्बन्धी अध्यादेश कस्तो आउँछ कसरी थाहा भयो प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूलाई, अनि त्यही उहाँहरूले विनियमावली त्यही रातमा कसरी बनाउनु भयो भनेपछि अध्यादेश ड्राफ्ट गर्ने र निर्वाचन आयोगको विनियमावली ड्राफ्ट गर्ने समूह त एउटै हो भन्ने कुरा त दुनियाँले बुझ्यो कि बुझेन। त्यस कारणले यो त परिणामको आधारमा हामीले भनेको हो, कसैले आरोप लगाएको होइन, परिणामै त्यही देखियो। त्यस कारणले
होइन, चुनाव चिन्ह तपाईँलाई थाहा छ आजको दिनमा छ नि, दलहरूले चाहे अनुसार निर्वाचन आयोगले दिइरहेको छ, तर चुनाव चिन्हको रङ बदल्नु सामान्य कुरा होइन र भने।
होइन, यो सामान्य कतिखेर हुन्थ्यो भने त्यो कुरा दुईवटा कुरा म तपाईँलाई भन्नुहुन्छ। त्यो कुरा चाहिँ दलभित्र छलफल, दलहरू सर्वदलीय बैठकमा कुरा गरेर अनि के गर्ने भन्दा त्यो रोजाइ हुन सक्थ्यो एक। दोस्रो कुरा, संसारमा वा आज नेपालमा अहिलेसम्म पनि नोमिनेसन गर्ने 2 दिन छैन, तर उहाँहरूले 2 दिन किन बनाउनु भयो भन्दा सत्ता गठबन्धनलाई सजिलो पार्न त्यहाँ मिलेन उहाँ मिलेन भन्दा त्यहाँको पोखराको भरतपुरमा, भरतपुरको काठमाडौँमा, काठमाडौँको अर्को ठाउँमा तालमेल मिलाउनु पर्यो, त्यसो हुँदा उसले त्यहाँ नोमिनेसन गर्नु पर्यो भन्नका निम्ति गठबन्धनमा सरकारले जे भन्छ त्यही कुराको आधारमा उहाँले निर्वाचनको पनि नोमिनेसन गर्ने 2 दिन त बनाउनु भयो, अनि यो रङ पनि फेर्नुभयो, अनि हरियो रङ बनाउनु भयो होइन। यो चाहिँ उहाँहरूको संयोग मात्रै हो भन्न सकिएन। त्यसो भएकोले आशंका गम्भीर
त्यसमा सरकारसँग निर्वाचन आयोग सेटिङमै गइरहेछ भन्ने एमालेको निष्कर्ष। निर्वाचन आयोग र सरकारको बिचमा साँठगाँठ छ।
होइन, हाम्रो गम्भीर आशंका हो। त्यस्तो प्रकारको काम नगर, शङ्का हुने काम नगर भन्ने कुरामा हामी सचेत गराएको
त्यसो भए अब चुनावमा तपाईँहरू जाँदै हुनुहुन्छ, तालमेल गर्ने भनेर धेरै दलहरूले भनेका छन्, 5 दलीय गठबन्धनले भनेको छ, तपाईँहरू चाहिँ तालमेल नगर्ने, एक्लै जाने
होइन। तालमेल के का लागि, सिद्धान्त तालमेल चुनाव जित्नको लागि हो, त्यो पनि होला, ठिक छ।
जित्नको लागि।
तर चुनाव जितेर के गर्ने? एउटा भन्छ त्यही एमसिसी काण्डै तपाईँले देख्नुभयो, बिहान बेलुकासम्म टाउको फुटाइरहेको थियो, तपाईँले सोध्नु भएको थियो उसलाई लीलामणि र चाहिँ नि नारायण काजीलाई। अब उहाँले मान्नुभयो भने तपाईँ के गर्नुहुन्छ? लेखनाथ नेपाललाई सोध्दै हुनुहुन्थ्यो, जुत्ताले हान्छु भन्दै हुनुहुन्थ्यो उहाँ, होइन? जुत्ताले हान्नुभयो कि चाहिँ फुलले वर्षाउनु भयो तपाईँ जान्नुहुन्छ। यस्ता नीतिहीन गन्तव्यहीन अब गठबन्धनले मुलुकलाई अहिले 6-8 महिना जे एकदमै नीतिहीन गन्तव्यहीन दिशाहीन विकासको गतिलाई पछाडि पार्ने, जनताको सुशासनलाई पछाडि पार्ने काम बाहेक त केही गरेन। अब त्यो अर्को 5 वर्ष त्यस्तै गन्तव्यहीन बनाउने गठबन्धन भन्दा विचार नीति र सिद्धान्तका साथ अगाडि बढ्ने नै जित हाम्रो लागि सुखद हुन्छ भन्ने हाम्रो निष्कर्ष हो।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब घोषणापत्र कहिले सार्वजनिक गर्नुहुन्छ, कहिले आउँछ?
हामी अब यो 16 गते हाम्रो स्थायी कमिटीको हिजोको बैठकले 16 गते घोषणापत्रको सम्बन्धमा हामी अब भर्चुअल मिटिङ गर्छौँ र त्यसको करिब करिब एउटा फाइनल डिस्कसन गरिसकेपछि यो महिनाभित्र हाम्रो उम्मेदवार सिफारिस र घोषणापत्रका सबै कुराहरू करिब करिब टुङ्ग्याउँछौँ हामी।
तर एमाले उम्मेदवार तय गरिसक्यो कतिपय नगरपालिका भनेर भनिरहेका छन् नि त, वास्तविकता के हो?
होइन, त्यो सर्वसम्मत भएर केही ठाउँमा आयो, फटाफट आयो, त्यो आयो, एउटा मात्रै भएको ठाउँमा त आउने हो, केही भएन, ठिकै छ, त्यही साथीको प्रचार हुन्छ।
Thank you so much खगराजजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो महत्त्वपूर्ण अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। अवसर।